पछिल्लो समयमा हेटौँडातिर कुलमान घिसिङको भनौँ, कुलमान घिसिङको मन्त्रालय अन्तर्गतले त्यहाँ घर सहर भत्काउने, सडकको मान्छेहरूलाई भत्काउने लखेट्ने काम गर्यो भनेर चाहिँ यतिखेर जनताले विरोध गरिरहेछन्। अदालतले नभत्का भनेर आदेश दिएको थियो अरे, तर सरकारले जबरजस्ती भत्काए।
अब यो कुरामा चाहिँ मैले कुलमानको माइनस पोइन्ट वडा लाग्छ हो, बालेन लागेको छ।
कसरी हेर्नु भएको छ?
किन भन्दाखेरि म त जन्मिया ठाउँ हो नि, कुलमान जन्मिया हो नि त्यो ठाउँमा भाइ।
हो,
साला यो 21 सालको ल्यायो चाहिँ 19 सालमा 20 सालमा किनेको मान्छेलाई मुआब्जा दिनु परेन? मुआब्जा नदिनु भने के राणा शासन गर्न आयो क्या हो? कुलमानजी
तपाईँकै ठाउँ हेटौँडा।
मेरो ठाउँ हो नि, त्यहाँ मान्छे मऱ्यो भने तँ पनि जान्छ, मलाई थाहा छ। हेटौँडाको सबै ठिक छ, याद गर्नु। मैले के भने सिस्टममा जानु पऱ्यो कि 21भन्दा अगाडिको मुआब्जा दिएको मान्छेको भड्का न, त्योसँग अरूको पनि भड्किने भयो नि त। अहिले के यो प्रहरी लगाएर बल लगाएर हुन्छ अहिले?
हो।
केपी ओलीको त्यहाँ प्रहरी मात्र हो र आर्मीको थियो र केही गर्न सकेन, हो किन भन त?
अनि जनताको माया पाछन् कुलमान घिसिङले, त्यस कारणले जनताको मायाले
सिस्टममा जानुपर्छ कि। हेर बालेनले पनि माया पाएको थियो कि गलत युज गरे बाबु।
हो।
कुलमानजी, म त के भन्छु भने मेरो थलो हो त्यो, तपाईँले बुझेर मात्र हात लगाउनु होला, किनभने 21 सालदेखि अगाडिका जग्गाहरूको मुआब्जा दिनु होला, त्यही भन्छु। अरू जे बनाएको छ गर्नु होला, विकासको कुरामा रोकटोक छैन भाइ, हो। तर सिस्टम
विकासको लागि विनाश जरुरी छ भन्छ नि दाइ। अनि
अर्काको सम्पत्ति 19 सालदेखि जग्गा सग्गा बसोबास गरेको ठाउँलाई मुआब्जा नदिकन अहिले यस्तो हेर, 36 सालमा पनि तिमी पनि 36 सालबाट आएको, म पनि 36 सालमा लडेको मान्छे हो। पुलिस दमन धेरै भएर चाहिँ 36 सालबाट यो गणतन्त्र आएको, बौद्धले आएको बाबु। त्यस कारण म के भन्छु भने अहिले पावर देखाउने बेला होइन। कुलमान के को लागि गएको साला, यो त्यसको लागि गएको भने इलेक्सन लागि, इलेक्सन गर न भाइ, इलेक्सनलाई कसरी गराउनु गर न।
होइन, उहाँले भनिराख्नु भएको छ यो अहिलेको ऐन कानुन यति झन्झटिलो रहेछ कि मैले 6 महिना अगाडि गर्छु भन्ने काम पनि मैले गर्न सकेको छैन, यो ऐन कानुन सब खारेज गर्नुपर्छ भन्नुभएको छ त कुलमान घिसिङले।
अनि किन खतम गरेको त? अनि खारिज गर्नुपर्छ उही ऐनलाई, दफालाई टेक्ने, 21 सालको टेक्ने, अनि 20 सालको, 19 सालको, 16 सालको, 18 सालमा बसोबास गरेको मान्छेको चाहिँ अनि घर उडाइदिने।
अहिले त पार्टी खोलेर धुमधाम गर्न खोज्नु भएको छ त कुलमान घिसिङले। अनि
खोल्न पार्टी खोल्न कसले रोक्छ यार? साला हग्ने पार्ने जम्मैले पार्टी खोलेको छ अहिले।
अब त अनि रासोपालाई टक्कर दिने रे कुलमान घिसिङको पार्टीले।
राजसभा आफै सिधिसक्यो, पार्टी जम्मै सकिसक्यो।
कहाँ सिद्धिसक्यो भन्नुभयो?
अब
रवि लामिछानेलाई जेलबाट निकाल्ने कुरो भइरहेछ अहिले फेरि।
त्यसले जति निकाल, मेरो भाइ हो त्यो, तर सबैको ऋण तिर्ने, आफ्नो मन नतिर।
होइन, रवि लामिछानेलाई जेलबाट निकाल्नु पर्छ कि पर्दैन ल त भन्नुहोस् त दाइ।
पैसा तिर्यो भने अटोमेटिक निस्किन्छ नि यार,
कहाँ पैसातिर निक्लिन्छु भन्दा नि पाएको छैन नि त, निक्लिनु दिएको छैन।
उसको मात्र तिरेर हुन्छ? भोलि मेरो नाउँबाट तैँले लिएछ, यो बाबुले लिएछ, अरूले लिएछ, अरूले लिएछ, अनि मेरो भागमा पऱ्यो रे।
अनि के देशैभरिको सहकारीको पैसा चाहिँ रवि लामिछानेले मात्रै खायो र? सबैको तिर्दिनु पर्ने,
त्यसलाई त होइन होइन, त्यसले कुरै बुझेन। दुईपल्ट गृहमन्त्री हुँदाखेरि समातेर ल्याएर गर्नु परेन।
सक्नु पर्यो नि।
अन्त
अनि अहिले पनि त ओमप्रकाश कोइरालाले गृहमन्त्री खोइ समात्या, त्यसो भए जीबी राईलाई खोइ समात्या
कसलाई जीबी राई भनेको त स्पेसली चाहिँ हाम्रो चाहिँ बाबु त केसमै परे हो नि, त्यसो सङ्कट गरेर राम्रो मान्छेलाई फसाइदिएन जीबी राईले,
हो। जीबी राईको कारणले रवि लामिछाने फस्यो होइन?
हो त नि।
त्यही त नि। अब रवि लामिछानेलाई निकाल्नु पर्छ कि पर्दैन रवि लामिछानेलाई?
पहिला कस्तो हिरो भइरहेको थियो, ग्यालेक्सी 4 भनेर भयङ्कर खोले, के के नै होला भने साला चोरको सङ्कट परेर चोरै भयो भाइ तिमी।
अब रवि लामिछानेमाथि अन्याय भयो भनेर चाहिँ सुदन गुरुङले रवि लामिछानेलाई जेलबाट निकाल्ने रे दाइ अब।
म होइन होइन, सुदन मुला को हो भने यार, सुदनको कुरा नगर्न सबभन्दा ठुलो कुरो हो। चितवनको जनता चाहिँ आउनु पर्यो, त्यो आएर पनि सक्दैन अब, किन चितवनको मात्र खाएको छैन नि त। चितवनलाई त भगवान् सरी माने होइन, उसलाई दुई दुईपल्ट जिताएको होइन।
हो
त्यहीँको जनताको खाइदियो साला, राक्षसै राक्षस परेछ सबै।
होइन, अब रवि लामिछाने अब जेलबाटै पनि चुनाव लड्ने रे, जेलमै बसेर भए पनि चुनाव लड्ने।
पर्छ नि। आमै के भने तिमीले 43 कि 44 सालको इलेक्सनमा त बेरो खेर जेलमा बसेरै जित्या हो क्यारे।
अब रवि लामिछानेले जेलमा बसेर चुनाव जित्छन्?
अब जेलमै त्यहाँ बनाऊ, जेलमै अखाडा बनाऊ, जेलबाटै लड, राम्रो काम गर, त्यही भन्छु म।
रवि लामिछानेलाई जेलबाट ननिकाल्ने हो भने चुनावै हुन नदिने भनिरहेको छन्। अनि
चुनावै हुने नि त यार, के को चुनाव?
चुनाव हुँदैन।
रवि लामिछानेले भन्नुपर्छ साला कुन चाहिँ आउने भनेको बालेनले जसो गर्न सक्छ है, चुप्लाएर भित्र बसेर कोही नभेटिकन हाल्यो भने अनि भोलि मन्त्रालय ल भोलि जित्यो रे, अनि मन्त्रालय आएपछि जनताले छोड्छ त, अनि साला झुटो हान्छ। मैले त के भन्छ दाइहरू प्लिज तपाईँहरू छ नि जति पनि खाएकाहरू अलि जनताले चाहिँ नपट्याएको मान्छेहरू नउठिदिनु होला, बरु तपाईँको पार्टीको राम्रो राम्रो नखाएको मान्छेहरू उठाइदिनु होला भन्छु म त।
रवि लामिछाने जेलबाट निकालेर चुनाव उठायो भने त रवि लामिछानेले सबैलाई स्वतन्त्र बनाउँछ होला। अब त
रवि लामिछाने पहिले चितवनबाट हार्छ, स्योर हार्छ।
हार्छ। के भन्नुभयो त तपाईँले?
चितवनको सबैको खाइदिएछ त यार।
अब रवि लामिछाने दुई दुईचोटि हेर्नुहोस् त 52-53 हजार मत दिएर पठाएको मान्छे।
त्यो बेलासम्म यो जेबी राईको केस कसलाई थाहा थिएन नि त।
अनि उसलाई रवि लामिछानेको नाममा हालेको पैसा हो नि त भाइ,
अनि चितवनको मान्छेको खाइदियो रवि लामिछानेले पैसा भने।
कति छ हेर्नु न तिमी त्यहाँ जाऊ न एकपल्ट चितवनमा, तपाईँहरूको रवि लामिछानेले गर्दा कति पैसा गयो भने एकपल्ट लिऊ के त महा भाइरलमाथि महा भाइरल हुन्छ। मलाई यहाँ बसेर हामी कुरा नगरौँ, यो मुजीहरूले खाएको, जसले खाएको, जसले कालो खाएको त्यसले कालो नि हक्छ के। अब यो फोहोरी वर्ड बोल्नुपर्छ मैले। सुन, अहिले भनेको के भन्दाखेरि जति पनि अहिले मन्त्रीमण्डलमा गएको के को लागि गएको, अनि चुनाव नगरिकन यो 12 70 कुरा किन गरिरहेको त यार?
चुनाव गर्न, चुनाव सँगसँगै अलिअलि भ्रष्टाचारीहरूलाई त कारवाही गर्नु पर्यो, अलिअलि ठगहरूलाई जेलमा हाल्नु पर्यो, त्यो त अनि गरिरहेको छ नि, प्रक्रिया छ नि, सरकारको कामै त्यही हो।
कहाँ हाले त? साला प्रक्रियामा 6 महिना गइसकेको हुन्छ नि, यिनीहरू चढाउँछ यार। नेपालको प्रक्रिया मैले भोगेछु भने मैले भोगेछु बाबु।
अनि फेरि दाइ
कानुनी प्रक्रिया गयो भने जिल्लाबाट आउँछ, उच्च जान्छ, उच्च सर्वोच्च आउँछ, फेरि जिल्लामा आएर ठोक्छ, 3 वर्ष लाग्यो मलाई। अनि यो 5 महिना 6 महिनाको लागि यो प्रक्रियामा हिँड्न थाल्यो भने त साला यिनीहरू आउट भएर अर्को आइसकेको हुन्छ।
अहिले फेरि पछिल्लो समयमा एक दुई दिन यता क्या दाइ एउटा अलिकति डरलाग्दो घटना भनौँ, एक डरलाग्दो कुरा आएको छ।
के
यो 10 जना मान्छे भिआइपी, ठुला ठुला भिआइपीहरू छ नि, यिनीहरूलाई चाहिँ मार्ने धम्की आयो अरे क्या। अख्तियारको अहिलेको प्रमुख प्रेम राईदेखि आर्जु राणादेखि दुर्गा परसाईदेखि सबैलाई मार्ने धम्की इमेल मार्फत आयो भनेर यतिखेर प्रहरी हाई अलर्टमा बसिरहेछ भनेर चाहिँ कोही कोहीलाई समातेर पनि अनुसन्धान गरिरहेछ। यो धम्की कसले दियो होला दाइ यसरी?
यो देशै बाह्य शक्तिले चलाएको छ भाइ। अहिले के कुरा नेपालीहरूले चलाएकै होइन नि, अघि जगदीश खरेलले भनेन हामीले चलाएको होइन सरकार भनेपछि के कुरा गर्ने?
हो
यो टपिकको कुरा हो, जसले जसले प्रोटेक्सन आफै लिनुपर्छ।
भनेको यो धम्की
म त 3 करोडलाई बोलिरहेको छु, स्वास्थ्य शिक्षा रोजगार हो, दुई साग खुवाउने, सबैलाई आफ्नो चाडपर्व मनाउनु गरिरहेको छु। म लिबरल सबैलाई यही खोज्या हो हामीले, मेरो व्यक्तिगत खोज्या होइन बाबु मैले।
हो
अब उनीहरू आफआफै खान्छ, कुनै पार्टीको लागि जान्छ भन्दा छोड्छ। अब पहिला पहिला गरेको गलत कामहरूलाई पनि त्यो हुनसक्छ नि।
त्यो त अब हो, पहिला पहिला गलत गरेको भनेर धम्की दिएको रे अहिले।
गलत गरेको मान्छेहरूले सिधा नेपाल सरकारमा पैसा झार्दै, हेर म ज्यानभन्दा ठुलो केही पनि होइन, सेवा राई झनै मरेको हो किन, आज अझ विदेश पलायन भएर बसेको छ हो किन, क्या फर्क्यो?
हो कहाँ फर्किसक्नु भयो नि उहाँ त? हिजो केपी शर्मा ओली र शेरबहादुर देउवाको भेटघाट भएन के त अनि?
अब बुढोबुढोहरू मर्न लागेको बेलामा रिजाइन गरेर, रिजाइन होइन, रिजाइन नगर्ने, घाटमा पुगिन्जेल पनि नगर्नुहोस् भन्छु। तर कस्तो भन्दाखेरि अरू युवाहरूलाई हस्तान्तरण गर्नु कि राम्रो राम्रो नेताहरू छ नि त यार।
अब सल्लाह भइरहेछ केपी शर्मा ओली र शेरबहादुर देउवाको, अब कसरी अघि बढ्ने,
अब दुईजना भ्रष्टाचारी हो, अब दुईजना सल्लाह गरेर के हो भने तैँ चोर मै चोर भनेर बसे
त्यो सल्लाह चाहिँ के को लागि होला त? कसरी बाँच्ने अब हामी भनेर हो।
कसो होइन, त्यो होइन, त्यो पनि हो। पैसा कसरी जोगाउने अब यार, यो त अब छोडेन जनता उर्ल्यो। यो 36 सालमा उर्लेको थियो, 46 सालमा उर्लेको थियो हो, यो 61 62मा उर्ले जस्तो अस्ति उर्लिसक्यो। अब प्रचण्ड हो सबभन्दा खतरनाक छ अहिले यहाँ,
प्रचण्ड खतरनाक, प्रचण्डको त अस्तित्व हराइसक्यो त अन्त नि,
तगडा खतरनाक भनेको सबै गेम चेन्ज। उहाँले के भनेको थियो, जबसम्म म बाँचे हुन्छ म उल्टल पुल्टल गरिरहेको छु भनेपछि गरिदियो नि त।
उथल पुथल गर्छु भन्नु उहाँले गर्नुभयो र भने कस्तो कुरो गर्नुभयो?
या ल यो प्रचण्ड र केपी ओलीलाई र शेरबहादुर राईले न्यु खोजेर गरे हो कि बुढाले।
गरेको त जेन्जीहरूले हो नि।
जेनी त बिचरा मोहरा हो यार, यो मान्छे त्यो चेसको अगाडि गोटी हुन्छ नि सानो सानो हो, त्यो हो तिनीहरू चाहिँ मेन खेलाडी त यहीँ छ नि त।
अहिले त प्रचण्डलाई कसैले पत्याउने छोड्यो। अस्ति एउटा कार्यक्रम रहेछ विराटनगरतिर, भाषण गर्दा गर्दै जम्मै जनता उठेर हिँडेछन्, कुर्चीलाई मात्रै भाषण सुनाएर आएछ पछि।
हेर बाबु, राम्रो गर्यो राम्रो दिन्छ हो।
हो
अहिले कुलमानले राम्रो गरिरहेको छ, विचार पुर्याएर गर भन्छु म। हर्कले राम्रो गरिरहेको छ, रेणुदाले राम्रो गरिरहेको छ, गोपी हमालले राम्रो गरिरहेको छ, भरतजीले राम्रो गरिरहेको छ, रानु मण्डलले राम्रो गरिरहेको छ, अरू सबै मेयरहरूले राम्रो गरिरहेको छ क्या। नेता होइन के, यो राजनेता होइन कि, जननेता चाहियो कि, जनताको सेवा गर्ने चाहियो कि।
हो
राजा गइसक्यो के को राजनेता हुन्छ यार।
राजा फेरि आउने प्रक्रियामा छ अब।
आओस् आओस्, एउटा मूल्य चाहिन्छ। प्रक्रियामा भए पनि उहाँ पनि उहाँलाई आशै मरिसक्यो कि ऊ आउँदैन भनेर मलाई त्यसो लाग्छ। तिमी हामीले कति बोलेछ हो कि भन्नु त, आशै उहाँले आशै छैन कि उहाँ नेपालको माया गर्ने चाहिँ हो, जनताको माया गर्ने होइन भनेर अस्ति जेनजीमा त कुनै एउटा संविधानमा लेखेन, केही पनि लेखेन हो।
हो हो, होइन राजा धेरै बोल्दैनन् नि त, कहिलेकाहीँ मात्रै बोल्छन् उहाँ त।
त्यस्ता
नयाँ वर्षमा बोल्नुहुन्छ उहाँ, अनि प्रजातन्त्र दिवसमा बोल्नुहुन्छ।
अब उहाँलाई एक छाक खानलाई दुई छाक खानलाई प्रब्लमै छैन, साला भकारी भकारी छ। अब उसले त जुन बेला मन लाग्यो त्यो बेला बोल्छ नि त।
हो
अहिले नेवारहरू त्यस्तै छैन, अहिले खानलाई टन्न पैसा छ, कोही बोल्दैन चुइक। साला जब पर्छ अनि त्यहाँबाट तेर्सिन्छ, बन्दुक तेर्सिन्छ नि विदेशीहरूको, नेपालीको होइन, नेपाली सेना र चाहिँ नेपाली प्रहरीहरू त होइन है, उहाँहरू त हाम्रो सुरक्षा गर्ने हो।
अहिले दाइ कुलमान घिसिङ र हर्क सम्पाङको दुश्मनी निकै बढ्या छ। हर्क सम्पाङ जहाँ जहाँ कार्यक्रम गर्न गयो त्यहीँ त्यहीँ कुलमान घिसिङले लाइन काटिदिन्छन् भनेर हर्क सम्पाङ रिसले चुर भइरहेको थियो अस्ति। तपाईँले कसरी हेर्नु भएको छ यो दुईजनाको दुश्मनीलाई?
हर्क साम्पाङले अहिले पार्टी खोल्ने बेलै होइन कि, आफूले गरेको धरानको पहिले गर्नु पऱ्यो कि। बालेन पनि जान्ने भएर अर्कोतिर गएर बालेनको चढ भएको होइन भने नि। हर्कजी तपाईँले लौरो ल्याएर तपाईँले दुःख गरेर चाहिँ मेयर भएको मेयरको दायित्व मात्र पुरा गर्नु कि अर्को दिमागतिर नजानु तपाईँ।
होइन होइन, हर्क साम्पाङले त पार्टी खोलेर यतिखेर पूर्वतिर त उहाँले धुमधाम गरिसक्नुभयो त नि। अनि
पूर्व मात्रै गर्छन् चुन्लान्,
अब पश्चिमतिर पनि जान्छु भन्दैछन् नि उहाँ त।
पश्चिममा अर्को सेनाहरू छैन तगडा तगडा, अनि कहाँबाट गर्छ त पश्चिममा? हेर, हर्क साम्पाङले हेटौँडामा खोल्ने, मकवानपुरमा खोल्ने बेकार हो है, म पहिला सिधा भन्छु। मकवानपुरको नेताहरूले चाहिँ धरानमा गएर खोल्ने बेकार हो है, म तँलाई पहिला एउटा भन्छु कि, किनभने सबै ठाउँमा आफ्नो यो 22 24 राज्य हो कि हो। पूर्व गएर पश्चिममा आयो भने पश्चिमलाई लखाएर पठाइन्छ त्यसलाई त, पश्चिमको पूर्वमा गएर लखाएर पठाउँछ।
जे होस् अब हर्क साम्पाङ र कुलमान घिसिङ दुवैजना राम्रो राम्रो काम गर्ने व्यक्ति हुन्। अब यो दुईजना आएका आपसमा लड्न थाले, हेर्नुहोस् त दुश्मनी हुन थाल्यो अहिले।
सबै साला गेमिङ बाहिरबाट गर्छ, उसको लाइन काटो भनेपछि काट्छ त, अनि मलाई के को टाउको दुखाएर भने
अनि त्यो कुलमान घिसिङले काट्न लगाएर काटे होला लाइन
कुलमान घिसिङको त मोहरा हो नि यार, सिधै भनिन्छ नि भने इन्डियाले र बारबारा फाउन्डेसनले जे भने त्यो मान्ने त हो नि।
कुलमान घिसिङले।
कुलमान घिसिङ कसले भने त्यहाँ अलि मन्त्रीमण्डलमा गएको छ होला।
त्यसो भए हर्क साम्पाङ चाहिँ कसको मोहरा त?
हर्क साम्पाङ चाहिँ अहिलेसम्म मोहरा भएको छैन है। कुलमान घिसिङ त सिधै मोहरा भयो नि, सुदन बालेन अनि बारबारा फाउन्डेसनको होइन। अनि किन भन्दा एमसिसीमा उहाँ पहिला पनि मतियार हो कुलमान घिसिङ, होइन त?
को? ए कुलमान घिसिङ एमसिसीको मतियार।
त्यो भए त अनि अमेरिकासँग नजिक छ त, अनि ऊ जहाँ पनि भइहाल्छ नि। जनताको नजिक चाहिँ जान खोजिरहेछ। अब उहाँले पनि त्यो जहाँ उसलाई सपोर्ट पाएर गएको ठाउँ हो, त्यो ठाउँलाई लत्याएर जनताको सेवामा गऱ्यो भने राम्रो नेता चाहिँ हो है।
त्यही त, कुलमान घिसिङ र हर्क साम्पाङ यसरी फाइट पर्दाखेरिमा चाहिँ सबैले मन दुखाइरहेछन् क्या, यिनीहरू दुईजना मिल्नु पर्ने।
यो सबै हेर, मतवालीहरूलाई कसले लडाउँछ अहिलेसम्म? कसले लडाएको छ? ब्राह्मणवादहरूले लडाएको छ हो।
यो बाहुनको कारणले चाहिँ कुलमान घिसिङ र हर्क साम्पाङको लडाइँ भएको।
क्षेत्रीयहरूलाई मतलब छैन है, फेरि क्षेत्रीयहरूलाई मतलब छैन। ब्राह्मणवादले त यो आजसम्म भइरहेको ब्राह्मणवादले त लडाइरहेको हो नि हो। अनि त्यो भएकोले मैले के भन्छु भने यो कुलमान घिसिङ अनि यो हाम्रो के हर्क साम्पाङ यो कोही होइन कि कोही अलि उनीहरूले केही गर्न सक्दैन।
हर्क साम्पाङ,
3 करोड जनता ओर्लिनुपर्छ के भाइ, अनि पढेको र पढेको जोड्नुपर्छ, अनि मात्र देशको विकास हुन्छ, अनि कानुन परिवर्तन हुन्छ, सबै हुन्छ।
हर्क साम्पाङ त अब यो चुनावमा बहुमत ल्याउँछु म, 265 सिट ल्याउँछु भनेर हिँडिरहेको छैन। अनि
ल्याओस्, त्यही भन्छु। आफूले एक्सपेक्ट त गर्नुपर्छ। हेर, भिजन भनेको सके पनि नसके पनि ठुलै लिनुपर्छ। भाउ म 14 वर्ष भइसक्यो लिइरहेको, मलाई दुई ठाउँमा जग्गा दियो गभर्मेन्टको 50-50 पनि, एउटा नगरपालिका चाहिँ ले चाहिँ दियो भने एउटा चाहिँ यहाँको नगरपालिकाले दियो, चन्दागिरी नगरपालिकाले दियो 40-40 रोपनी मेरो प्रोजेक्टको लागि के तिमीलाई थाहा छ मेरो प्रोजेक्ट भने।
कसले कसले? हो हो।
अहिले यहाँ चाहिँ रुख काट्न नदिएको है, रविन्द्र अधिकारीजी बित्नुभयो, बुझेको जानेको मान्छे, नेपालमा 140वटा देशमा पर्यटन आउने कुरा नेपाल सरकारले जग्गा लिएर नेपाल सरकारले चलाउने हो, बनाउने मात्र मैले हो होइन। 1 अर्ब चान्चुनको प्रोजेक्ट हो त्यो। त्योभन्दा ठुलो कुरो सयौँ वर्षसम्म पर्यटन 140वटा देशबाट आउने होइन। यस्तो चिजलाई त यिनीहरूलाई घुस खान खोजेका हुन्। अब संस्थामा घुस खाने कुरा आएन, त्यो 140 राष्ट्रमा 1 करोड 20 लाखको एक एक डलर छ हो। म त मलाई खानु पनि परेको छैन भाइ, म त दुःख गर्ने मान्छे हो हो।
हो।
मलाई यस्तो यो 2 नम्बरी पैसा पनि चाहेको होइन मलाई, म खुवाउन पनि खुवाउँदैन। नेपालमा पर्यटन आउने 140 राष्ट्रमा यो राज्यले पैसा नहालिकन मैले बनाउन लागेको बेलामा पनि रोक्छु भन्यो भने साला यो महासाला सरकारमा बसेको मान्छेहरूको लागि पैसै मात्र खोजेर चाहिँ देखि भेटिहाल्यो नि त पैसाको।
होइन होइन, त राजेन्द्र खड्कीले पनि भ्रष्टाचार गरे कि क्या हो, दुई नम्बरी काम गरे कि क्या हो, यत्रो गाडी पनि चढेर हिँड्छ, कहाँबाट कमाउँछ यसले पैसा, घर पनि कत्रो छ भनेर सब मान्छेले कमेन्ट गर्छ आजकल, के भए
गाडी मुला राजा घर त मेरो माछा तिनवटा घर मेरो सम्पत्ति पहिल्यै हेटौँडामा छ नि। म यो तनातन धेर हेटौँडा नगरपालिका 4 वडाको साला मेरो भएको एक बिघा चान्चुन बेचेको, 3टा घर बेचेको भाइ, मेरो पुर्खौली सम्पत्ति त्यो हो।
हो?
अनि
अनि त्यत्रो हुँदा हुँदा तपाईँलाई किन त्यसरी आरोप लाग्यो मान्छेले?
अब म फाइदामा भन्ठाने रहेछ होइन।
तपाईँको असली परिचय थाहा रहेनछ मान्छेलाई।
माछामा 37 सालमा म यहाँको टेङ्गल फाँटको चारो पनि बेचेर 1 रोपनीको त मोटरसाइकल चलाएर हिँड्ने मान्छे हो। अहिले त म कति पुग्छ होला, 25 लाख छ आनाको माछाले। 1 रोपनीको मैले मोटरसाइकल एक साल चलाएर हिँडेको म। 37, 38, 39, 40, 41, 42 भनौँ न, पछि 42 आएर यहाँ आएर बेचिदिएँ मैले।
तपाईँको भित्री व्यापार बिजनेस छुट्टै थियो, तर मान्छेले देख्दाखेरिमा चाहिँ त्यही फायर डाइरेक्टर मात्रै गरेको देखे, अनि फायर डाइरेक्टर मात्रै कसरी कमायो पैसा भनेर सोचे होला। तपाईँको भित्री बिजनेस त अर्कै छ नि होइन र?
मेरो त खेती गरिरहेको छु होइन, एक अहिले त झन् अब चाइना जाँदैछु बिजनेस गर्नलाई होइन। अब यो हेर, हजारौँजनाको हजारवटा मन हुन्छ, कसलाई कसलाई छेक्ने, जसले बुझ्दै जान्छ ए राजेन्द्र यस्तो हो, राजेन्द्र अहिले के छ भने निस्वार्थ भावनाले 3 करोडलाई त्यसमा चाहिँ 75% एक छाक खान्छ, तिनीहरूले 2 छाक खाने चाहिँ बनाउनु पर्यो।
हो। हो।
अब आउनेहरूले स्वास्थ्य शिक्षा रोजगार दिनु पर्यो। साला यो सबै स्वास्थ्यमा पनि भ्रष्टाचार छ, शिक्षामा पनि भ्रष्टाचार छ, रोजगारीमा पनि भ्रष्टाचार देखेन। विदेश पठाउनलाई पनि पैसा टनाटन लिएर पठाउने हो किन भन्दा यो त सरकारले गर्नु पर्यो भने के।
हो।
सरकारमा पनि पहिला बसेको कोरियामा गएको भ्रष्टाचारै भ्रष्टाचार छ होइन।
हो।
500वटा सिट आयो भने 200वटा उनीहरूको कोटामा जाने रहेछ, आधाभन्दा बेसी। अब यो चाहिँ निष्पक्ष हुनु पर्यो भने क्या मैले चाहिँ
त्यो त तपाईँले अहिले पछिल्लो समयमा यो नेताहरूलाई खुब गाली गर्नुहुन्छ, अनि मान्छेहरूले चाहिँ अहिले कमेन्ट पनि के गर्नु, तपाईँको लागि यो राजेन्द्र खड्कीलाई सबै कुराहरू थाहा छ, नेताहरूले के के गरेका छन्, बदमासी भ्रष्टाचार गरेको सब कुरा थाहा छ। त्यो कुरा चाहिँ जनताको सामु लिएर आइदिएर हो, लिएर आइदिएर चाहिँ यिनीहरूलाई सम्झाउने सभ्य तरिकाले गरे हुन्थ्यो भने सभ्य गर्दाखेरि किन भएन दाइ?
लिएर आएको छैन अहिले। सबैले मान्दै मान्दैन नि यार माछा। म अब यो आजभन्दा 9 महिना अगाडिदेखि मैले सुरु गरेर आएको हो, यस्तो होला नगर्नुहोस्, काङ्ग्रेस एमाले माओवादी मधेसी फोरम राजा मिल्नुहोस् भने हिँड्दा हिँड्दा मानेन। यो होला यस्तो इन्सिडेन्ट हुने त मलाई थाहा थियो, तर यस्तो होला भने चाहिँ मलाई थाहा थिएन है बाबु होइन।
हो।
मैले सुटिङै
अनि तपाईँदेखि त आजकल त सबै डराउँदो रहेछ नि दाइ।
म हेर बाबा, म स्ट्रेट फरवर्ड हो, म सफा कागज जस्तो मान्छे हो, जे देखेछ त्यही बोल्ने हो, कालोलाई कालो सेतोलाई सेतो रातो भन्ने मान्छे हो।
हो।
हो मैले यो के के देखेछ त्यही बोल्छु। जनताहरूलाई खान नपाएको अहिले पनि ट्रेनमा हिँड्छ, एक छाक हेर, एक छाक त्यो खानलाई गाह्रो ढौढौ छ।
हो।
70-80 वर्षको बुढाहरूले अहिले पनि नाम्लो बोकेर यहाँ काम गरिरहेछ।
हो।
यो नेताहरू चाहिँ घिउ भात खाइरहेछ, साला 2 करोडको म चलाउँछ, एउटा ट्विन हाल्दैन होइन। यहाँ बोर्डिङमा स्कुल छ नेपालको, तर बोर्डिङले दमन गरिरहेछ होइन। नेपालको कलेजहरू छ, अब बाहिरको चाहिँ व्यापारीहरूले चाहिँ दमन गरेर चाहिँ गरिरहेछ। यो चाहिँ विदेशमा छैन क्या, विदेशमा स्वास्थ्य शिक्षा।
त्यो तपाईँले समस्या मात्रै देखाइदिनुहुन्छ, समस्याको समाधान पनि भनिदिनु पर्यो क्या जनतालाई।
त्यस कारण त मैले गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, 3 करोड नेपालीको भविष्य राम्रो उज्जवल गर्नलाई उठ, रोजगार गर्नलाई उठ, स्वास्थ्य शिक्षा सरकारबाट दिनलाई उठ। 20 वर्ष चाहिँ यो रोजगारीमा लागिसकेपछि चाहिँ त्यस पछाडि चाहिँ 20 वर्ष कसले हेर्न पर्ने गरेर सरकारले हेर्ने।
अनि तपाईँ उठ उठ भन्नुहुन्छ, जो उठ्न खोज्यो उसलाई गाली गरेर तपाईँले दबाई दिनुहुन्छ, फेरि
मैले दबाए त दबाएको छैन, मैले होइन यसो मान्छे नमार भने के, मान्छे मार्न थाहा, म एउटैमा म विरोधी छु, मान्छे पनि नमार, फटा कुरा नगर, अर्काको लोभ लालचमा नपर।
उठ्न खोजेको हेर्नुहोस् त। हो हो।
बालेन पर्यो अहिले
बालेन कहाँ पर्यो?
साला त्यो उसको भिनाजु हालेन, मन्त्री बनाएन त मुला, अनि कहाँ पऱ्यो भने नसोध त मुला पनि कहाँ कहाँबाट अहिले हेर के यो कुलमान घिसिङ त्यहीँ गयो, राई समाल र ओ त हट्यो, राम्रो मेरो साथीहरू हटेको सम्झाएको हो नि यार।
विजय लामा हट्यो है, तपाईँले सम्झाइदिएपछि।
यत्रो दुःख गरेर नाम कमाएको मान्छेको यो 5 महिनामा गएर गर्न सक्ने केही होइन बाबु यार। त्यो पनि इलेक्सन गर्नलाई गएको हो नि, पहिलाको एउटा न्यायाधीशले गरेको थियो नि, उसले अरू केही गरेन नि, इलेक्सनको कुरा गर्यो नि। अहिले यो के हो यो?
तपाईँले फोन गरेर सम्झाउनु भयो त राजेश हमाललाई, विजय लामालाई?
अहिले त यही छ नि, यो हेरिहाल्छ नि मेरो साथीहरूले, गाली पनि दिन्छ, गाली दियो मलाई यार, राजस्थानले पनि गाली दियो, मैले तँलाई गाली दिन्छ, साथी भएर माया गरेर गाली दिने हो क्या यार। तिमीबाट मबाट पनि गल्ती, तिमीले पनि गाली दिए हुन्छ यार। म एकदम म एक्सेप्ट, I will accept, म सरी चाहिँ भन्दैन है तिमीहरूलाई, तिमीहरूले पनि मलाई गाली दियो यार, मेरो पनि गलत होला।
मान्छेहरूले राजेन्द्र दाइ तपाईँलाई के यो 70 वर्ष पुग्न लागिसक्यो बुढो, यतिखेर त जप ध्यान गरेर मन्दिर सन्दिर पूजा गरेर बाबा बनेर बस्नुपर्ने उमेरमा के मान्छेलाई गाली गर्दै हिँड्यो होला भन्छन्।
म घाटमा सालेमा म शेरबहादुर प्रचण्ड केपी ओली अहिले पनि मान्छे प्रधानमन्त्री हुन्छ भन्ने हिँडेछ, तिनीहरूलाई भन्नुपर्छ यार। उसको अगाडि त म यङै छु नि यार। म 65 कहाँ 70, 5 वर्ष लाग्छ, 5 वर्षमा देश कहाँ पुग्छ, एक दिनमै पुर्याइदियो, कहाँ कहाँ पुर्याइदियो हो कि जेनजी आन्दोलनले।
तपाईँले उमेर ढाँट्नुहुन्छ कि क्या हो पनि भन्दैछन् मान्छेहरू।
म कहिले 50 भन्नु पर्यो,
होइन होइन, तपाईँ 70 वर्ष पुग्न लाग्ने छ फेरि के, किनभने तपाईँ हामी मान्छे सानो के अरे ठुलै भइसक्दाखेरि तपाईँको फिल्म हेर्न थाल्यो, तपाईँ जस्ता तस्तै हुनुहुन्छ, उनीहरू मर्ने बेला भइसके।
मेरो नागरिकता म तँलाई दिन्छु, त्यो हालिदिएँ यार।
यो कारण चाहिँ के हो?
त्यो भगवान् जाने। मेरो बाउ 103 वर्ष बाँचेर बितेको, मेरो आमा 95 वर्ष बाँचेर बितेको।
बाउ आमाको बिउ परेछ म पनि बाँच्छ कि भने, तर ठेगान छैन, राति सुतेर भोलि उठ्ने ग्यारेन्टी चाहिँ छैन। मैले के भन्छु भने एक दिनको जिन्दगी भनेर हेर्नुहोस्, तपाईँको लामो आयु हुन्छ।
तपाईँ अहिले दादागिरी गरेर हिँड्नुहुन्छ कि हिँड्नुहुन्न?
गरिबलाई हेप्यो भने, दुब्लोलाई मोटोले हेप्यो भने त म दादागिरी गर्छु बाबु, गोदिन्छु म त गोद्छु बाबु।
दादागिरी गरेर के गर्नुहुन्छ? अहिले पनि गोद्नुहुन्छ?
हेर बाबु,
खै आजकल त सुनिया छैन त्यस्तो गोदेको न्युजहरू त।
अस्तिबाट सुनिसक्यो, फेरि
ए एउटा एकचोटि पत्रकारलाई त पिट्नु भएको थियो तपाईँले, त्यो पछि त अरू कुनै घटना भएको छैन।
पिटे माया गरेको यार। घटना हुनै हुँदैन त, अब घटना हुन दिनु पऱ्यो।
कि तपाईँले गुपचुप पार्नुहुन्छ त्यस्तो कुराहरू?
पारेन हौ पारेन, किन पार्नु पऱ्यो र?
मान्छे हान्नु नै भएको छैन कि हानेर गुपचुप पाइरहनु भएको छ आजकल तपाईँले?
हानेको छैन यार मैले,
हानेको छैन है? त्यो बच्चैदेखि लाग्यो बानी जुन त तपाईँले उमेरमा त खुब हान्नुभयो, जस उमेर भएपछि तपाईँले हान्न धेरै हान्नुभयो, अनि त्यो हान्न छोड्दाखेरि सकसक सकसक लाग्दो रहेछ लाग्दो रहेछ?
बच्चामा त होइन कि मैले म होइन होइन त्यस्तो चाहिँ होइन कि म 18 वर्ष 17-18 वर्षदेखि म हेटौँडामा मेरो धेरै 300 जना स्टुडेन्ट पनि थियो कि बल्ल बल्ल मैले खोलेको है नि, 37 सालमा हामीले खोलेको सोडोकान कराटे भनेर खोलेको।
हजुर। अँ अँ
त्यहाँदेखि चेलाहरू भइहाल्यो, टन्न भइहाल्यो, सबैलाई स्वास्थ्य राम्रो गर्नुपर्छ, रक्सी धेरै नखाऊ होइन, खाए पनि खानेकुरा खाऊ, अनि दुलोलाई मोटोलाई धनीले गरिबलाई हेप्यो भने त्यो धनीलाई भेट्यो कि होइन।
अँ अँ अँ
अनि कोही चाहिँ यो सुकुम्बासी त नभनौँ, कुली हाम्रो कुलीहरू बलियो बलियो उनीहरू मर्दाखेरि मलाई पनि गइदिने, कहिले मलाई मात्र होइन, कहिले त लगेर 8 मन दाउरा लिएर ट्र्याक्टरमा उनीहरू जान्छन् होइन। म चाहिँ कहिले पहिला त हिँडेर जान्थेँ, नजिक छ हाम्रो त्यहाँ खोला त, अब मोटरसाइकल भएको बेला मोटरसाइकलमा गएर दाग वर्षा दिएर के गर्न सक्ने गरिदिन्थेँ मैले। त्यो किन गरेको मलाई थाहा छैन, मलाई नेपालीहरूको पहिलादेखि माया रहेछ। मेरो बाउले पनि हेटौँडामा खड्कीहरूलाई एकदम सबैलाई माया गरेर गएको छ कि मेरो बाउले।
त तपाईँलाई क्या कहिले काहीँ क्या आफू एकदमै बिग्रिएको म सुध्रिनु पर्छ जस्तो लाग्छ लाग्दैन?
अहिले सुध्रिरहेको छु म, पहिला बिग्रिया हो, होइन अहिले सुध्रेको देश खतम हुन लागिसक्यो, देश जान लागिसक्यो, जनताले खान पाएन भनेर सुध्रिया हो म।
कहिले चाहिँ बिग्रिनु भएको थियो, कहिले सुध्रिनु थाल्नुभयो? देशको लागि तपाईँ सुध्रिनु भयो।
म बिग्रिया भए त म अहिले अरबपति हुन्थेँ। माछाले यो बुढाहरूको पैसा कति चलाउँथ्यो, चला भनेको थियो, नचलाएको।
तपाईँ बिग्रिया चाहिँ कतिखेर हुनुहुन्थ्यो दाइ?
सबभन्दा मान्छे कहाँनिर बिग्रिन्छ भन्दाखेरि 18, 19, 20सम्म बिग्रिन्छ कि, त्यो बेला काम पनि हुँदैन।
त्यो समयमा तपाईँ बिग्रिनु भएको थियो?
म राम्रै काममा बिग्रेर त अनि हेटौँडामा त्यत्रो गाना गर्दाखेरि मलाई राम्रो काम गऱ्यो भने म
होइन, राम्रो काममा त राम्रो हुन्छ नि दाइ, सुध्रेको हुन्छ नि। बिग्रेको भनेको त नराम्रो काम, मान्छेलाई दुःख दिने काम, त्यस्तोलाई पो बिग्रियो भन्छ त होइन?
त्यसो त गरेको छैन बाबु।
दुःख दिनु भएको छैन कसैलाई?
मैले मान्छे कुट्नु गए पनि पैसा लिनुपर्ने, अरूलाई दुःख दिएको मान्छेहरूलाई मात्रै कुटेको छु कि, मैले हावातालमा कुटेको छैन।
ए त्यत्तिकै हान्नु भएको छैन कसैलाई?
नारायणले बरु ठेका लिन्थ्यो होइन, अनि मैले किन भनेर सोध्थेँ, यसले पैसा खाइदियो भनेर पहिला राम्रो सम्झाउँथेँ, अनि मानेन भने दनक दिइहाल्थेँ मैले। अन्चालिस कार्यालयमा 6 महिना जागिर खाएको हामीले, फ्रिलान्सर। अन्चालिसले मिलाउनु नसकेको कुरा हामीले मिलाइन्थ्यो, गोदेर मिलाइन्थ्यो। अन्चालिसमा त मैले कतिजना मान्छे कुटेँ कुटेँ त्यो बेला।
अनि त्यो कुट्ने काम त राम्रो हो र त होइन नि?
अब कोही त कुटेरै मिल्दो रहेछ। एउटा भाइले दाइले चाहिँ छ नि खाएको रहेछ, भाइलाई अलिकति जग्गा दियो भनेको रहेछ, उसको भागमा चाहिँ 3 रोपनी जति पर्ने, उसले चाहिँ त्यसो 3 आना जति दियो भनेको भाइलाई जहिले पनि लखाड्ने रहेछ कि, त्यो केस बल्झिन आएको थियो।
अँ।
अनि मेरो के हाम्रो अन्सारी साहबले चाहिँ ल नारायण ल रायन र यो केस तिमीले मात्रै मिलाउन सक्छ भनेपछि को हो भने दुईजना दाजुभाइलाई राखेँ। तैँले तेरो भाइलाई किन नदिएको हो, तैँले किन लखाडेको हो? साला एउटै पेटको आमाको पेटबाट आएर साला उसलाई तिर्नु पनि पाउने छ, उसले 4 आना मात्रै ल्यायो घर तर बनाएर बस्छ, किन नगरे तैँले? ठुल्ठुलो कुरा के एकै सडाएर घचक बसिहाल्यो त्यो भाइ दाइ मेरो दाइलाई नकुट्ने, हेर मुला तेरो भाइको माया अहिले पनि माछा तेरो तैँले कति लिनुपर्छ रे? तिर्नु पनि लिनुपर्छ, ल तिर्नु पनि दिने माछा न त यहाँ अन्सारी साल भनिसक्यो, म यहीँ सिध्याउनु तँलाई भनेको हुन्छ हुन्छ भनेर त्यो फेरि भाइ यति सोचेर चाहिँ मलाई तिर्नु पनि चाहिँदैन होइन, मलाई अब जति दिए पनि दाइले हेरेर दिए हुन्छ अरे के, साला लिने हो दिने।
अँ। अँ। अँ।
अब अन्सारी साहब भन्छ म यहाँ प्रहरी लिएर तँलाई घरबाट घिसा ल्याउँछु फेरि भने हुन्छ भनेर मिलायो। यस्तो चाहिँ केसहरू के
तपाईँले बढी गफ लाउनुहुन्छ हो दाइ?
यो गफैले त बच्चा जन्मायो नि,
गफले बच्चा जन्मिन्छ कहिले? हावा कुरो।
गफमा अरू पनि चल्छ नि त, पहिला गफ चल्छ अनि त्यहाँबाट अरू चल्ने त हो नि।
त्यही त, त्यो तपाईँले भएको कुरा भन्दा 50% चाहिँ तपाईँले गफ हो।
हेर गफ भनेको कसले गर्छ थाहा छ? यो साला चोर नेताहरूले छ कि गफाडी सालेहरूले गर्छ कि, ठुल्ठुलो सपना देखाउँछ कि हो, ठुल्ठुलो छ। हामी जस्तो मुला छ नि, हामी जस्तो वारियरहरू चाहिँ त्यस्तो सोझो मान्छेहरू छ नि ले चाहिँ हामी स्ट्रेट फरवर्ड मान्छे हो, लाटो पनि हो हामी।
हजुर हजुर।
होइन, बाटो चाहिँ होइन, म लाटो चाहिँ हो, लाटोको रिस कडै हुन्छ भाइ हो।
हजुर हजुर,
म गफाडी भनेको कसो गफाडी भने भएको कुरा बोलिरहेको छु, त्यसलाई गफ भन्ने भए गफै सही।
गफै लाएर चल्छ भने चल्छ।
गफाडी त तिमी हो नि, मलाई कहाँ कहाँबाट दिमाग, मसँग एउटा क्वेसन गर्ने बित्तिकै 10वटा दिमाग यहाँ घुमिरहेको छ तेरो दिमागमा।